सबैभन्दा अगाडि हामी यो कम्प्युटरमा जान्छौँ र कम्प्युटरमा भएको यो यसलाई CD DVD RW drive एपलाई हामी ओपन गर्छौँ। ओपन गरिसकेपछि साथीहरू यसमा हाम्रो CD drive खुल्छ र यसमा हामीले विन्डोज 7 भन्ने CD, यस्तो खाले CD तपाईँले किन्न पाउनुहुन्छ। तपाईँले बजारमा जति पनि किन्न पाउनुहुन्छ र यसलाई तपाईँले यसरी मिलाएर साथीहरू तपाईँले यसरी हाल्न सक्नुहुन्छ। हालिसके पछाडि यसलाई तपाईँ क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि साथीहरू यसलाई तपाईँ क्यान्सल गरिदिनुहोस् र यसलाई साथीहरू कम्प्युटरमा जानुहोस् र रिस्टार्टमा तपाईँले थिचिदिनुहोस्। स्टार्ट बटनमा गएर तपाईँले रिस्टार्ट थिचिसक्नुभयो। अब यसले साथीहरू रिस्टार्ट लिन्छ। साथीहरू F12 थिच्नुहोस्। अब यो ओपन भएको छ र F12 तपाईँले थिच्नुपर्ने हुन्छ। F12 तपाईँले थिचिसके पछाडि यहाँ यस्तो आउँछ र हजुरले CD DVD drive हाल्नुभएको, मैले अहिले CD DVD drive हालेको छु, त्यसले गर्दाखेरि अहिले म CD DVD ड्राइभमा थोरै क्यामेरा फोकस गर्न चाहेँ। CD DVD drive तपाईँले देखिरहनु भएको छ। यसमा तपाईँ जानुहोस् र यसलाई चाहिँ तपाईँले इन्टर थिच्नुहोस्। एरो कीबाट अब कुनै press any key the from CD DVD or हामीले कुनै की हामीले थिच्नुपर्छ यसमा। र साथीहरू विन्डोज is loading files देखाइरहेको छ यसमा। मैले थोरै क्यामेराले फोकस गर्न चाहेँ। Windows is loading files. Starting Windows देखाइरहेको छ। अब यसमा साथीहरू हजुरले यस्तो अप्सन आउँदाखेरि नेक्स्टमा गएर क्लिक गरिदिनुहोस्। त्यसपछि इन्स्टल now भन्ने अप्सन आएको छ, यसमा तपाईँले इन्स्टल नाउमा क्लिक गरिदिनुहोस् र सेटअप is starting देखाइरहेको छ। केही समय यसले लोडिङ लिइरहेको छ। लोडिङ जति लिन्छ हामीले यसलाई लोडिङ लिन दिनुपर्छ। साथीहरू अब I accept licence भन्ने छ, यसमा तपाईँ गएर ट्याग क्लिक गरेर नेक्स्ट गरिदिनुहोस् अनि हजुरले कस्टम एडभान्समा क्लिक गरिदिनु पर्ने हुन्छ। र हजुरले अहिले तत्कालै तपाईँले CD disk to partition टूलाई तपाईँले नेक्स्ट यसमा गएर तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके, अब हजुरको एक तपाईँ केही समय यसमा पर्खिनुपर्छ। यहाँ तपाईँको 0 देखाइरहनु रहेको हजुरले देखिरहनु भएको छ, यो चाहिँ 100 पुग्नुपर्छ। यसलाई 100 नपुगेसम्म चाहिँ हामीले यसलाई वेट गरिरहनुपर्छ। साथीहरू अहिले भने एकदमै 98% पुगिसकेको छ, 100 हुनै लागिरहेको छ। र यसलाई मैले थोरै फोकस गर्न चाहेँ फेरि क्यामेराले। अब यतिखेर भने अहिले 100 पुगिसकेको छ र यो हजुरहरूले तल देख्न सक्नुहुन्छ, तल थोरै अलि तल यो लाइन जुन हाम्रो लाइन सर्दैछ इन्स्टलिङ अपडेट देखाइरहेको छ। अब पनि यसले केही समय अझै थोरै लिन्छ। त्यस समय हामीले यो जुन लाइन हाम्रो यो उतासम्म परतिर छेउसम्म हामीले पुग्नुपर्छ। त्यो लाइन जबसम्म परसम्म पुग्दैन तबसम्म हामीले वेट गर्नुपर्छ। यसले अलरेडी रिस्टार्ट now अहिले देखाइरहेको छ। यसले अलरेडी रिस्टार्ट लिन्छ। त्यो अलरेडी रिस्टार्ट लिँदाखेरि चाहिँ हामीले यसलाई वेट गर्ने नै हो, वेट गर्नै पर्छ। साथीहरू यस्तो बेलामा हामीले के थिच्नु परेन, डाइरेक्ट अलरेडी स्टार्ट लिन्छ। साथीहरू मेरो घाँटीको समस्या अलिकति छ, त्यसले गर्दाखेरि हजुरले मेरो भोइस मजाले बुझ्नु भएन भने क्षमा चाहन्छु।
चिसोले गर्दा एकदमै घाँटी मेरो बसिरहेको छ आज। Setup is updating registry. Setup is starting service. यसले कन्टिन्यू लिइरहेछ साथीहरू, यसले लिइरहेछ। यसलाई हामीले वेट गर्नुपर्छ। यसलाई वेट गरौँ साथीहरू। यसले स्टार्टिङ, यसले कन्टिन्यू लोडिङ लिइ नै रहेको छ। हामीले यसलाई सकेसम्म हामीले पर्खिनुपर्छ। हामीले यदि यसलाई क्लोज गरिहाल्यौँ, यदि ढिलो भयो, हामीले यसलाई प्रतीक्षा गर्न सकेनौँ भनेर हामीले चाहिँ त्यहाँ क्लोज गरिहाल्यौँ भने हाम्रो जुन हाम्रो इन्स्टल भइरहेको विन्डोज 7 हाम्रो क्रप हुन पुग्दछ अथवा यो क्लोज हुन बन्द हुन पुग्दछ। त्यसले गर्दा हामीले यसलाई सकेसम्म यदि यो अवस्थामा वेट गरौँ। विन्डोज कन्टिन्यू चलिरह नै रहेको छ। यसलाई केही समय हामीले वेट प्रतीक्षा गर्छौँ। साथीहरू, मेरो क्यामेराको ब्याट्री बिचमा सकिएको हुनाले मैले हजुरलाई प्रष्टसँग देखाउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। अहिले त्यही हाम्रो त्यो जुन हरियो लाइन कटेपछि हाम्रो लगभग दुई अढाई मिनटको अन्तरालपछि हाम्रो यो विन्डोज 7 अल्टिमेट भन्ने अप्सन देखा परिरहेको छ। टाइप अ युजर नेम भनिरहेको छ। यसमा हामीले कुनै नाम टाइप गर्छौँ, जस्तो कि हजुरको नाम के छ, राम, श्याम, गीता, मिना, अथवा हजुरको कुनै कम्पनी नेम पनि राख्न सक्नुहुन्छ। यदि यो चाहिँ तपाईँले जे राख्नुहुन्छ र यो हजुरको यो कम्प्युटरको यो विन्डोज नेम चाहिँ त्यही बसिरहेको हुन्छ। अहिले मैले सुरिम भनेर राख्न चाहेँ, SURIM। यसले गर्दा हाम्रो यो कम्प्युटर नेम पनि सुरिम पिसी भनेर बसिरहेको हुन्छ। र हजुरलाई म एकचोटि फेरि फोकस गर्न चाहन्छु। सुरिम पिसी देखिरहनु भएको छ र हजुरले यहाँ देखिरहनु भएको नेक्स्ट भन्ने अप्सन आइरहेको छ। यसमा चाहिँ हजुरले नेक्स्ट गरिदिन सक्नुहुन्छ। यसमा नेक्स्ट गरिसके पछाडि यहाँ प्रोडक्ट के भनेको छ। यसमा हामीले जब यसमा अटोमेटिकलीमा टिक लगाइसके पछाडि हजुरले नेक्स्ट गरिदिन सक्नुहुन्छ। र यसमा युज रिकमेन्ड सेटिङ र तल चाहिँ ask me later, install protein updates only भनेको छ। यो दुईटामा हजुरले क्लिक नगर्नुहोस्। यो गर्दा त हुन्छ, तर हजुरले गर्दाखेरि पछि हजुरको धेरै कम्प्युटरमा अपडेट मागिरहेको हुन्छ। त्यो अपडेट मागिरहँदा हजुरलाई काम गर्न एकदमै अप्ठ्यारो हुन्छ, अरू काम गर्दा बाधा पुग्छ। त्यसले गर्दाखेरि हजुरले आस्क मी लेटरमा क्लिक गरिदिनुहोस् र हजुरले यहाँ टाइम चुज गर्न सक्नुहुन्छ। टाइम अहिले नर्मल्ली हाम्रो टाइम भनेको 9:05 PM भनेपछि अहिले बेलुकाको 9 बजेर 5 मिनटै गएको रहेछ र यहाँ पनि अहिले एकदम सही छ। त्यसले गर्दाखेरि अब म यसमा अहिले तत्कालै गर्न चाहेँ नेक्स्ट। हजुरले यसरी डाइरेक्ट अब यसमा टाइमहरू राख्न सक्नुहुन्छ र नेक्स्ट गरिदिन सक्नुहुन्छ। अब यहाँ starting Windows is finalizing your setting भनेको छ र अब केही समय यसले फेरि पनि अब हाम्रो welcome देखाइसकेको छ। हेर्नुहोस् साथीहरू, अब हाम्रो विन्डोज 7 एकदमै मजाले यसको लगभग हाम्रो इन्स्टलको हाम्रो लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ। प्रिपेयरिङ your desktop. अब केही समयपछि हाम्रो यो स्क्रिनमा डेस्कटप चाहिँ देखा पर्नेछ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो डेस्कटप एकदम मजाले डेस्कटप आइकन सो गरिरहेको छ। अब साथीहरू, यसमा के छ भन्दाखेरि हजुरले रिफ्रेस गर्न सक्नुहुन्छ मजाले। रिफ्रेस गरिसके पछाडि हजुरले देख्न सक्नुहुन्छ रिसाइकल बिन मात्रै आएको छ। अब यसलाई तपाईँले कम्प्युटर अथवा नेटवर्क या तपाईँले अरू अरू तपाईँले सो गराउनुहुन्छ, यहाँ अगाडि नै डेस्कटपमै डाइरेक्ट भन्नुहुन्छ भने डाइरेक्ट तपाईँ राइट साइड क्लिक गर्नुहोस् र पर्सनलाइजमा क्लिक गरिदिनुहोस्। अनि हजुरले त्यस पछाडि यहाँ क्लिक गर्न सक्नुहुन्छ चेन्ज डेस्कटप आइकन्स, यसमा क्लिक गरिदिनुहोस् र हजुरले कुन कुन राख्न चाहनुहुन्छ हजुरले, जस्तो मलाई उदाहरण एउटा कम्प्युटर अनि युजर्स फाइल भन्ने छ, त्यसै गरी नेटवर्क छ, कन्ट्रोल प्यानल भन्ने छ। त हजुरले डाइरेक्ट ल्याएर डेस्कटपमा क्लिक गरेर राख्न सक्नुहुन्छ, तर मलाई कम्प्युटर मात्रै राख्न आवश्यकता छ, त्यसले गर्दा मैले अहिले कम्प्युटरमा टिक लगाएँ र एप्लाईमा क्लिक गरेँ। अब ओके गरिदिएँ मैले। अब तपाईँले यसलाई क्लोज गरिदिनुहोस्। यहाँ गएर क्लोजमा क्लिक गर्नुहुन्छ भने हजुरको यहाँ कम्प्युटर भन्ने देखा परिसकेको छ। अब तपाईँको नर्मल्ली भिडियो हाम्रो तयार भइसकेको छ। विन्डोज 7 कसरी इन्स्टल गर्ने। साथीहरू, हजुरलाई कस्तो लाग्यो यो विन्डोज 7 भिडियो, विन्डोज 7 इन्स्टल यसरी गरिन्छ भन्ने कुरा म मेरो भिडियोलाई, यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद।